नेपाल मै बनेको इलेक्ट्रिक स्कुटर के तपाई हामी चढ्न सक्छौँ त? नेपालमै कुनै चाइना भारतबाट इम्पोर्ट नभएको, नेपालमै त्यसको ब्याट्री कन्ट्रोल, त्यसको हरेक पार्ट पूर्जा नेपालमै बनेको अहिलेसम्म यस्तो एउटा पनि इलेक्ट्रिक स्कुटर तपाईहरु चढ्नु भएको छ। यदि तपाईहरुलाई इलेक्ट्रिक स्कुटर लिने सोचमा हुनुहुन्छ त आजको भिडियोमा कुन इलेक्ट्रिक स्कुटर कस्तो हुन्छ बारे जानकारी पाउँछौँ हामी नै तपाईहरु पाउँछौँ। तर आज कुरा गर्छौँ हामी नेपालमा एउटा इलेक्ट्रिक स्कुटर बन्न लागेको छ, यात्री इलेक्ट्रिक स्कुटर। त्यो नेपालमा लन्च हुँदैछ, कहिले लन्च हुन्छ र त्यसको बारेमा डिटेलमा जान्नेछौँ हामी। त्यसको बनाउनको लागि कति सालदेखि सङ्घर्ष भइरहेको छ नेपालमा, त्यो इलेक्ट्रिक स्कुटर कहिलेदेखि के हुन्छ, सबै कुराको विषयमा छलफल गर्नेछौँ। पहिले त यो नेपालमा डिजाइन, इन्जिनियरिङ र डेभलपमेन्ट भएको एउटा इलेक्ट्रिक स्कुटर हो र नेपालमै त्यसको लागि तपाईहरुको समर्थन र सडकदेखि पहाड तराई उकालो एकै दिनमा सयौं किलोमिटरसम्म परीक्षण पनि भइसकेको छ। यसको परीक्षण पनि भइसकेको छ, यो इलेक्ट्रिक स्कुटरको भइसकेको छ। अझ रोचक कुरा के छ भने यो सामान्य इलेक्ट्रिक स्कुटर बनाउने प्रोजेक्ट मात्रै होइन, यो सामान्य इलेक्ट्रिक स्कुटर बनाउने प्रोजेक्ट पनि होइन, यो लामो समय चल्ने र राम्रो बनाउने प्रयासमा छ नेपालीहरूले आफ्नै हातले आफ्नै इन्जिनियरिङ गरेर। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसलाई नेपालकै सडकमा मौसम र नेपालकै उकालो ओह्रालोमा ध्यान राखेर बनाउने तयारी गरिएको छ। नेपालको भूगोल अनुसार यो इलेक्ट्रिक स्कुटरलाई बनाउने यस्तो क्षमतावान बनाउने प्रयासमा छ इन्जिनियरहरू नेपालको। सोच्नुहोस् त कति राम्रो कुरा हो। यदि यो सफल भयो भने पुरै वास्तवमा कस्तो इलेक्ट्रिक स्कुटर हो भन्ने यसको बारेमा रेन्ज कति होला तपाईँलाई जान्ने जिज्ञासा होला, रेन्ज पनि राम्रो हुनु पर्ला। त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण नेपालमा कहिले किन्न पाइन्छ त यो इलेक्ट्रिक स्कुटर? के तपाईँले नेपालमै बनेको इलेक्ट्रिक स्कुटर कहिले किन्न पाउनुहुन्छ त? यसै विषयमा कुरा गर्नेछु यसै भिडियोमा। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर जानु होला, अन्तिमसम्म हेर्नुहोला साथीहरू। अब आजको भिडियोमा यसै अन्तर्गत रहेर किसिमका त्यस्ता हामी लन्च बारेमा अहिलेसम्म सबैभन्दा नयाँ जानकारी पनि बताउनेछौँ। कहिले लन्च हुन्छ, के हुन्छ त्यसको बारेमा यसै भिडियोमा बताउनेछौँ साथीहरू। सबभन्दा पहिला अब हामी भिडियोको तर्फ जाउँ। भिडियोको विस्तृत रूपमा भन्यो भने यात्री भनेको आखिर के हो सबभन्दा पहिला बुझौँ। यात्री भनेको के हो? यात्री कुनै विदेशी कम्पनी होइन, यो कुनै ठाउँबाट आएको होइन, यो नेपालकै ब्रान्ड हो, यात्री ब्रान्ड। त्यो त बुझ्नुपर्छ। कुनै ठाउँबाट भारत, चीन कतैबाट आएको होइन, यो नेपालमै बनेको इलेक्ट्रिक एउटा मोबिलिटी कम्पनी हो एउटा यो। र यो नेपालमै जन्मिएको इलेक्ट्रिक नेपालमै बनेको इलेक्ट्रिक मोबिलिटी कम्पनी, नेपालमै जन्मिएको यो इलेक्ट्रिक मोबिलिटी कम्पनी हो। यो यात्रीको स्थापना 2017 सालमा गरियो। यस कम्पनीको उद्देश्य के थियो भने इलेक्ट्रिक भेहिकल्स र इलेक्ट्रिक स्कुटीहरू, इभी गाडीहरू बनाउने, तर यसलाई म्यानुफ्याक्चरिङ आफै गर्ने, डिजाइन आफै गर्ने, ब्याट्री समेत आफै बनाउने, सबै कुरा आफै गर्ने, त्यस्तो यसको लक्ष्य लिएर यो चाहिँ अहिले यात्रीका फाउन्डर आसिम पाण्डे हुनुहुन्छ। बिजनेस पार्टनर र बिजनेस पार्टनर पनि सुरुदेखि नै जोडिएका छन्, बिजनेस पार्टनरमा सुरुदेखि जोडिएका छन्। आसिम पाण्डेले त्यसको एनिभर्सरी र टेक्नोलोजी अध्ययन गरेका थिए र युरोपियन एटोमेटिक कम्पनीबाट चाहिँ काम गरेर अनुभव पनि थियो। युरोपको कम्पनीबाट काम गरेर उहाँको अनुभव पनि थियो र त्यसपछि नेपाल फर्किएर आफ्नै देशमा अटोमोबाइल टेक्नोलोजी विकास गर्ने सपना सुरु भयो उसको मनमा र यही सपनाबाट जन्मियो यात्री मोटरसाइकल। अहिले यो यात्री मोटरसाइकल बनाउने क्रममा छ, तयारी भइरहेको छ, टेस्टिङ भइरहेको छ साथीहरू। अब अर्को कुरा, यात्रीको पहिलो ठुलो प्रयोग प्रोजेक्ट जिरो हो।
अब यसको बारेमा कुरा गरौँ हामी। पहिलो प्रोजेक्टमा यसको प्रयोग जिरो भयो, तर सन् 2019मा यात्रीले प्रोजेक्ट जिरो अर्थात् P0 सार्वजनिक गरियो। तर यसमा सामान्य कम्प्रोमाइज बाइक थिएन। त्यस्तो वास्तवमा यात्रीले नेपालमा हामी कति एडभान्स इलेक्ट्रिक मोटरसाइकल बनाउन सक्छौँ भन्ने कुरा थियो के भनेर अर्को इन्जिनियर डेभलपमेन्ट थियो। तर ती 8 किलोमिटर ब्याट्री र 48 के पिक पावर what motor र टप स्पिड भनेको तपाईँको 140 र रेन्ज भनेको 230 किलोमिटर निकै महत्त्वपूर्ण र थियो। यसको बारेमा इन्सपेक्सन गरिरहेको थियो, निरीक्षण गरिरहेको थियो। तर त्यसैमा 7 इन्च त्यस्ता र TFT design र 4G connectivity पनि त्यसमा थियो र GPS को सिस्टम थियो। सफ्टवेयर अपडेट जस्ता फिचर्सहरू पनि त्यसमा एड गर्ने उहाँको इलेक्ट्रिक सिस्टममा हुनेछ। अर्थात् यात्रीले सुरु गर्दै आएको इलेक्ट्रिक भेहिकल्सलाई केवल ब्याट्री र मोटर भएको बाइकका रूपमा मात्रै हेरेका होइन। उसले सफ्टवेयर र ब्याट्री, इलेक्ट्रोनिक भेहिकल डिजाइन र कन्सल्टेन्सी सबै कुरा आफैले चाहिँ गर्ने त्यस्तो सोचले चाहिँ एउटा नेपालमा आफ्नो ब्रान्ड आफै सबै कुरा गरेर नेपाललाई अगाडि लग्ने आफ्नो एउटा सपना बोकेर चाहिँ त्यहाँ युरोपबाट आफ्नो नेपाल फर्किएका हुन् उहाँ इन्जिनियर। त्यसपछि यो प्रोजेक्ट अनवेमा गयो र त्यसपछि यात्रीले नासमार्क तर्फबाट जानका लागि वन अर्थात् वन विकास गर्यो र यो नेपालको पहिलो लोकालिटी म्यानुफ्याक्चरिङ मोटरसाइकलको रूपमा ठुलो भयो। यसको ग्राउन्ड चेन्जको लागि 320 mm माथि रहेको छ ग्राउन्ड, 320 mm, अर्थात् नेपालको जस्तो पनि लन्ट रोडमा, अफ रोडमा पनि, कस्तो रोड छ नेपालको त्यसमा पनि मजाले गुडाउन सकिन्छ। यसको लेन्थ पनि राम्रो राखेको छ। नेपाल इलेक्ट्रिक मोटरसाइकल बनाउन एउटा कुरा हो, तर ठुलो सङ्ख्यामा बेच्न सकिन्छ त? बनाउन त बनाउँछ, तर यो ठुलो सङ्ख्यामा नेपालभरि बेच्न सकिन्छ त? जस्तै अरू ब्रान्डहरू छ, जेलियो छ, के के ब्रान्डहरू छ, त्यस्तो बनाउन सकिन्छ त, बेच्न सकिन्छ त? विषय त्यहाँ पनि छ। तर P2 भनेको यात्री इलेक्ट्रिक स्कुटर प्रोजेक्ट हो एउटा। यात्रीले पहिले नै आफ्नो भिजन र स्मार्ट इलेक्ट्रिक स्कुटर बनाउने योजना थियो। तर P2 development धेरै लामो भयो। किनभने कम्पनीले यसलाई केवल एउटा इम्पोर्टेड स्कुटर डिजाइन र कपी गरेर मात्रै बनाउने प्रयास गरेन, अरू इलेक्ट्रिक स्कुटरको कपी गरेर बनाउने प्रयास गरेन, आफैले एउटा नयाँ डिजाइनमा बनाउने प्रयास गरिरहेको थियो। र त्यसै यसको मुख्य P2 को उद्देश्य के थियो भने नेपालका लागि इलेक्ट्रिक स्कुटर बनाउने, अर्थात् नेपालको ट्राफिकलाई चाहिँ तान्ने, आफ्नो इलेक्ट्रिक स्कुटर आफ्नो देशको चरोस् बन्ने ट्राफिक नेपालको जति छ जनता उसलाई तान्ने कुरा थियो। त्यसको लागि के गर्नुपर्छ त? अरूभन्दा अलग नयाँ युनिक भयो भने मात्रै नेपालमा बनेको इलेक्ट्रिक स्कुटरको ट्राफिक बढ्छ। त्यसैले उहाँ चाहिँ यो गरेको हो। अब यहाँबाट महत्त्वपूर्ण कुरा सुरु हुन्छ। यात्रीले P2 सबैको लागि फाइनल इन्सपेक्सनसम्म अहिलेसम्म अफिसियल सार्वजनिक गरेको छैन, फाइनल अहिलेसम्म भएको छैन, तर टेस्ट पनि भइसकेको छ, अझै कुरा थप्दै गइरहेको छ। तर एउटा कुरा चाहिँ निकै रोचक छ, 2026मा P2 real world testing निकै कडा रूपमा गरियो। तर यात्रीको टेस्टिङ टिमले विभिन्न नेपाली भूभागहरूमा स्कुटरलाई चलायो। रिपोर्ट अनुसार 7000 किलोमिटरभन्दा बढी रोड टेस्टिङ पनि गरियो, भइसक्यो। तर टेस्टिङमा तराईको कठिनाइ उकालोहरूमा बाटोहरूमा समेटिएका थिएन। त्यसैले स्कुटरले 400 किलोमिटर क्षेत्रहरूबाट मात्र 400 किलोमिटरभन्दा बढी यात्रा गरेको रिपोर्ट आएछ। यसको उद्देश्य रेन्ज मात्र गर्नु होइन, ब्याट्री, मोटर, थर्मल र यसको ब्रेकिङ सिस्टम सबै कुराहरू चाहिँ राम्रो बनाउने, युनिक बनाउने उसको उद्देश्य थियो। अब यहाँ P2 को इन्ट्रेस्टिङ इन्जिनियरिङ टार्गेट के थियो भने नेपालको इलेक्ट्रिक स्कुटर चलाउँदा एउटा ठुलो समस्या हुन्छ। त्यो ठुलो समस्या के हो भने त्यसको उकालो पावर घट्नु। उकालोमा यदि चलाउँछ भने त्यसको पावर लस हुन्छ, ब्याट्री छिटै सकिन्छ। त्यो समस्या अहिले पनि इलेक्ट्रिक स्कुटरहरूमा छ। जो मान्छे इलेक्ट्रिक स्कुटर चलाउँदैछ उहाँसँग सोध्नु छ कि छैन, होइन? तर ओभर टेस्टिङ र बिना सेल्फ डेभलपमेन्टको यसको यथार्थ काठमाडौँको सामान्य फ्लोट रोडमा मात्र होइन, झरी, सिन्धुली, हेटौटा, यस्ता ठाउँहरूमा चाहिँ चलाउन यसको टेस्टिङहरू भयो र यस्तै गरिमा रोडहरूमा पनि स्कुटर परीक्षण गरियो। त्यसैले P2 को वास्तविकता परीक्षण सोरुममा होइन, नेपालको उकालो रोडमा हुन् हो। यसको परीक्षण भनेको सोरुममा होइन, नेपालको उकालो ओह्रालो रोडहरूमा हुन्छ, किनभने यो नेपालको लागि बन्दैछ राम्रो। अब कुरा आयो बनाउने कम्पनी कुन हो त, यसलाई बनाइरहेको छ, त्यो यति सोचिरहेको छ नेपाली जनताहरूको लागि, नेपालको ब्रान्ड बनाउनको लागि। त्यसमा कसैको लगानी हुँदैन, सिर्फ नेपालको इन्जिनियर, नेपालमा सबै कुरा बन्दैछ भने यसको यात्री, यसको सन् 2024 मा यात्री सिप्टाडीले जोइन्ट सम्बन्धी सम्झौता गरेका थिए। तर पार्टनरसिपको उद्देश्यका यात्री इलेक्ट्रिक टु व्हिल्सलाई डेभलप, म्यानुफ्याक्चर र प्रमोट गर्नु हो। सँगै नेपालमा अटोमेटिक बिजनेस दशैंको अनुभव छ, दशौंको भन्नु। त्यसैले यात्रीले आफ्नो इन्जिनियरिङ इभी टेक्नोलोजी जोड्ने पनि थियो। त्यसैले आफ्नो इन्जिनियरिङ टेक्नोलोजी जोड्ने र मार्केटमा नेटवर्क बनाउनु पनि थियो। त्यसैले उहाँले चाहिँ अहिलेसम्म लन्च गरेको छैन, अहिलेसम्म परीक्षणमा छ। अब कुरा आयो यात्रीमा काम गर्ने नेपाली इन्जिनियर को को हो कुरा। अब कुरा आयो यात्रीमा काम गर्ने, अब कुरा आयो यात्रीमा काम गर्ने नेपाली इन्जिनियरको कुरा। यात्री मोटरसाइकलमा, यात्री इभी स्कुटरमा काम गर्ने नेपाली इन्जिनियरहरूको कुरा आयो। अब आउँछ सबैभन्दा गर्व लाग्ने भाग, यात्रीको सुरुवाती प्रोजेक्ट जिरो डेभलपमेन्ट टिम विभिन्न इन्जिनियरिङ ब्याकग्राउन्ड भएको नेपाली थिए र फाउन्डर पनि इन्जिनियर भूमिका असीम पाण्डे थिए। यसको इन्जिनियर असीम पाण्डे थिए। त्यसपछि अहेश श्रेष्ठले मेकानिकल इन्जिनियरिङ टेस्टिङ परीक्षामा थियो। र त्यसै गरी यसमा कृष्ण श्रेष्ठ इलेक्ट्रिक एजेन्सी थियो र यसमा धेरै इन्जिनियरहरू छ। त्यतिको नाम लिन्छु भने टाइम वेस्ट हुन्छ, ढिलो हुन्छ भिडियोमा। त्यसमा ब्याट्री सिस्टम र सफ्टवेयर सिस्टम सबै कुराको मिलायो। त्यसपछि 2025 मा यात्रीले आफ्नो P2 programme system development गर्ने बारेमा जानकारी सार्वजनिक गरेको थियो। अब यसको 9 नम्बरमा नेपालमा कहिले आउँछ त्यो, अब नेपालमा कहिले आउँछ यो, अब यसको कुरा हो। अब तपाईहरूको सबैको मुखमा यो प्रश्न होला कि कहिले लन्च हुन्छ नेपालमा यो इलेक्ट्रिक स्कुटर, हैन? यसको बारेमा अब कुरा गर्दैछु। यसको उत्तर हामी अलि सावधान हुनुपर्छ। पहिलो त यात्री P2 को लागि विभिन्न समयमा लन्च र टार्गेट राखेका थिए, तर समस्या पुरा भएन, समस्याहरू आयो। त्यसपछि 2026 मा डेभलपमेन्ट टेस्टिङ निकै अगाडि बढिसकेका थिए, तर फेब्रुअरी 2026 सम्म P2 cross भइरहेको थियो, तर अप्रिल 2026 सम्म 7000 km road testing पनि भयो, रिपोर्टिङ आयो र अझसम्म 2026 मा यात्री सम्बन्धी सार्वजनिक अपडेट P2 तयार भइसकेको छ र समर अन्त्यमा लन्च गर्ने सङ्केत देखिएको छ। यानि सेप्टेम्बरसम्म यो इलेक्ट्रिक स्कुटर लन्च गर्ने सङ्केत मात्रै देखिएको छ। यात्रीको इलेक्ट्रिक स्कुटर सेप्टेम्बरसम्म लन्च गर्ने सङ्केत देखिएको छ। आजसम्म हामीले यात्री इलेक्ट्रिक स्कुटरको सोरुम लन्च हुन सकेको छैन, ओफिसियल डेट छैन। त्यही भएर P2मा लन्चको चरम निकै नजिक पुगेको देखिन्छ। अब लन्च हुने समय निकै नजिक आइसकेको छ यो इलेक्ट्रिक स्कुटर। तर अब 10 मिनटमा हामीले सोध्नुपर्ने कुरा हो, प्राइस कति होला त, यसको प्राइस कति होला? अर्को ठुलो प्रश्न छ, P2 को प्राइस कति होला र फाइनल ओफिसियल प्राइस सार्वजनिक भएको छैन अहिलेसम्म। के नेपालमै बनेको इलेक्ट्रिक स्कुटर नेपालीहरूले त्यो प्राइस धाङ्न सक्छ त? कति हुन्छ यसको प्राइस? त्यो पनि विषय एउटा छ, तर अहिले त्यो खुलेको छैन। P2मा प्राइस यति नै होला भने कति होला अहिले त केही सार्वजनिक भएको छैन, खोलिएको छैन। अब हामी P2 को लागि महत्त्वपूर्ण कुरा हुन सक्छ। नेपालको इलेक्ट्रिक स्कुटरको बजारमा अहिले निकै ठुलो भइसकेको छ। धेरै राम्रो राम्रो ब्रान्डहरू आइसकेको छ नेपालमा अरू अरू कन्ट्रीबाट, तर धेरै स्कुटरहरू विदेशमा डिजाइन गरिएको, म्यानुफ्याक्चरिङ गरिएको नेपालमा इम्पोर्ट हुन्छ। यात्रीको प्रयोग भन्ने फरक रहन्छ, यसको प्रेजेन्ट फरक हुन्छ, सबै कुरा फरक हुन्छ। नेपालमा engineering, production, development, road testing र अस्थायी अटोमोबिल यी सबै प्रोजेक्टहरू जोड्न उदाहरण बन्न सक्छ। यो सबै ठुलो कुरा हो। यसले नेपाली इन्जिनियरहरूको अटोमोबाइल टेक्नोलोजी र विश्वस्तको कामना गर्न सक्छ र त्यसैले कन्फिडेन्स बढाउँछ कि अब यात्रीको गाडी चेन्ज पनि छन्, अब यात्री गाडी च्यालेन्ज पनि छन्। अब हामी केवल प्रशंसा मात्रै नगरौँ। यात्रीको जर्नी सजिलो थिएन, यात्रीको जर्नी सजिलो थिएन र टेस्टिङ, लोकालिटी, म्यानुफ्याक्चरिङ, भेहिकल र रेगुलर समस्या पनि कम्पनीले गर्नु सामना गर्यो। नेपालको पुरो रेगुलेटरी र फाइनालिटी इम्पोर्टेन्ट भेहिकल, यसलाई ध्यान दिनुपर्ने हो भने केवल इलेक्ट्रिक मोटरसाइकल बनाउने कहानी मात्रै होइन यो। यो एउटा नेपालको इन्जिनियरिङ र म्यानुफ्याक्चरिङ र रेगुलेसन बिजनेस सबैसँग लडेर अगाडि बढेको स्टेट अफ स्टोरी पनि हो, स्टोरी पनि हो एउटा। त्यसैले अन्तिम कुरा, यात्रीलाई कहाँ पुर्याउनु होला?
जो
13 नम्बर अन्तिम कुरा,
कहाँ या पछि छु या नाक पछि।
अन्तिम कुरा P2ले कहाँ पुर्याउला त? P2ले यात्री इन्जिनियरिङ क्यापेसिटी देखाउला के प्रोडक्सन देखाउला? अब P2 लक्ष्य ठुलो होला त उहाँको? अब के छ, प्राइस कति होला त, रेन्ज कति होला? यी सबै विषयमा तपाईँहरूलाई चिन्ता होला। चिन्ता नमान्नुहोस्, ठिकै होला, आशा विश्वास गरौँ ठिकै हुन्छ होला। अब भिडियो बनाउँदा एउटा महत्त्वपूर्ण सावधानीहरू, final range, battery capacity, speed, top speed, price आधिकारिक रूपमा स्पेसन भएको छैन अहिले। त्यही भएर यो भिडियोमा भन्न सक्दिनँ प्राइस कति हुन्छ, स्पिड कति हुन्छ, रेन्ज कति हुन्छ, त्यो कुराहरू त अहिले गर्न सकिनँ म। तर केही दिनपछि यो लन्च हुने सङ्केत छ, आयो भने म तपाईँहरूलाई पक्कै पनि यात्री इलेक्ट्रिक स्कुटरको बारेमा अझै जानकारी लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको अहिलेसम्म भिडियोमा बन्नुभएको छ भने, हेर्दै हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरी हाम्रो मेहनतको लागि र सब्सक्राइब गरेर जानुहोला। साथीहरू, अर्को उपयोग लास्ट स्टेप तपाईँहरू चाहनुहुन्छ भने यही विषयमा 8-10 मिनट अझै कन्फिडेन्सको साथ स्क्रिप्ट बनाउन सकिन्छ तपाईँहरूको लागि।